Hello and hey guys, welcome back to my new video and good morning. आज पनि म नयाँ भिडियोको साथमा आइसकेको छु। आज चाहिँ हामी यता सिम्पाल जाँदैछौँ। बिहान उठ्यो अनि खानासाना बनाइयो, खाइयो। अब चाहिँ हामी आज सिम्पालमा चाहिँ अब एक दुई दिन बस्नुपर्ने हुन्छ, अलिक टाढै छ, त्यहाँनिर कनेक्सन छ अनि लाइट त्यही भएर चाहिँ ब्याग स्याग बोकेर हामी चाहिँ जान लागेको। सबै चार्जर सार्जर ब्याकअपहरू बोकेर जान लागेको होइन। अब व्यवस्थितले जानु पऱ्यो, चार्जर सार्जर बोक्नु पऱ्यो। अब कति दिन बसिन्छ के गरिन्छ थाहा छैन, त्यो भएर। सो ओहो ढोका खोलौँ दादा, ढोका नखोलिदिनु मलाई, मलाई हेप्या, मलाई हेपाइ भयो मेरो चाहिँ ढोका नखोलिदिनु। सो अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। केटाहरूले उता केटाहरू उता कता कता जान्छन्, उता नेट जोड्न छ, रेड लाइट छ। सो यति हो, यही हो, हेर्दै जानु होला भिडियो। बिस्तारै बिस्तारै अरू अरू क्लिपहरू पनि हाल्दै जान्छु। हामी चाहिँ अहिले यतातिर कता आइपुग्यौँ, जङ्गलतिर बसिरहेछौँ। घाम लागेको छ, चर्को निन्द्रा लागेको छ, अलिअलि निन्द्रा लाग्यो है, निन्द्रा लागेको जस्तो भयो। त्यही भएर चाहिँ एकछिन यहाँनिर 5 मिनट रेस्ट लिउँ भनेर, स्मल न्याप लिउँ भनेर बसेको। घाम चाहिँ बवाल लागेको छ है, घाम पनि यस्तो छ अनि गर्मी पनि छ, त्यही भएर हो अलिअलि निन्द्रा लाग्ला जस्तो भएर, त्यही भएर एकछिन चाहिँ बस्नुपर्छ, सुत्दिनुपर्छ। अब हामी कतिखेर पुग्छौँ त्यहाँनिर सिम्पाल भन्ने कुरो थाहा छैन, पुग्न त पुग्छौँ तर कतिखेर पुग्छौँ थाहा छैन, तर पुग्न चाहिँ अवश्य पुग्छौँ है हामी। यति हो, सबजना सोधे चाहिँ ठाडै निदायो विक्रम सबजना ठाडै निदाइसक्यो। सो गाइज अब हामी एकैचोटि सिम्पालतिर पुगेर भेट्छौँ है त। यहाँ आइपुग्यो अहिले घरमा, यहाँ बसेर। यहाँ चाहिँ घरमा आउँदाखेरि चाहिँ यहाँ घरमा चाहिँ कोही पनि हुनुहुन्न रहेछ होइन। अब हामीलाई चाहिँ अब ढिलो भइसक्यो, त्यही पनि मान्छेहरू चाहिँ उहाँ माथि पसलमा जानुभएको छ अरे। फोन गरेको आउँदैछु भन्नुभयो। यहाँ चाहिँ अब कता कता राउटर पड्केको छ अरे। उहाँलाई थाहा अरे राउटर पड्केको को कसको घरमा राउटर पड्क्यो कि चार्जर पड्क्यो हो, हेर्नुपर्छ। हेरौँ के हुन्छ कस्तो हुन्छ। अब चाहिँ यहाँबाट हामी सिधै अनि सिम्पाल जानु पर्यो। सिम्पालमा चाहिँ सबैजनाको लाइन डाउन छ अरे, चले छैन अरे नि त अस्ति नै। अब 14-15 दिन नचल्दाखेरि कुट्छु भनेको थियो, अब फेरि त्यही डरले चाहिँ आज हामी चाँडै जान्छौँ त्यो बनाउन। फेरि पुङ्गो भनेर दिइहाल्यो भने त सकियो नि होइन सम्झ।
हेड अफिसमा ढै त्यो हेड अफिसमा फोन पनि त्यही गरेर हेड अफिसमा हामीलाई फोन आउँथ्यो, ओइ तपाईँहरू अलिक केयर गरेर जानु है भनेर भन्छ। सपनालाई फोन गर्दा पनि त्यही भन्छ, अलिक केयर गरेर जानु है भन्छ। सबले धम्की दिएको त्यहाँको मान्छेहरूले त।
झन्डै हान झन्डै हाला त्यतिखेर। अनि झन्डै पुङ्गो भनेको, पुङ्गो भने है। यहाँको काम सबै सल्भ गऱ्यौँ होइन। अनि अब चाहिँ हामी उता कता सिम्पाल जान्छौँ यहाँबाट सिधै। अब चाहिँ हामी गाडीमा जाउँ, चढौँ, त्यसपछि सिम्पालतिर कुदौँ। ल ल ल गाडी स्टार्ट गरौँ। गाइस हामी चाहिँ यता सिम्पाल आइपुग्यौँ होइन। अब चाहिँ यहाँनिर रेड लाइट हेर्छौँ, त्यहाँनिर तारतिर छौँ। उहाँ तल उहाँ पर घरमा छ अरे, उता परको छेउ घरमा, उता परको छेउ घरमा।
टिफिन चाहिँ कहाँ छ?
उता पनि छ जसलाई, त्यहाँभन्दा पल्लो पल्लोतिर।
कुनबाट दिएको छ त?
खोइ ऊ त्यो यो पोलमा हो कि परतिर पोलमा छ? पल्लोबाट जोडे अरे।
निकै पर।
त्यही त, त्यही भएर तलतिर हेर्ने
तलतिर चाहिँ कहाँ छ त टिफिन?
छैन।
त्यो डाँडामा त्यो हावाको टिफिन
यहीको हेरौँ न त। मौसम चाहिँ बवाल भइरहेछ है गाइस, पुरै पानी पर्ला जस्तो। पानी अहिले एकछिन अलिअलि पऱ्यो पनि होइन। अनि अहिले त्यस्तो पुरै बादल हुस्सु लागिरहेछ, मस्त घुसो लागेको छ बवाल त होइन। सर अहिले चाहिँ आनन्द छ जे होस्। यहाँनिर त्यस्तो जाडो छैन, मतलब चिसो छ, गर्मी छैन। ल गाइस अब चाहिँ पहिला हामी रेड लाइट हेर्छौँ, त्यसपछि रेड लाइट सल्भ गरिसकेपछि भिडियो बनाउँछौँ। पहिला चाहिँ काम गरौँ, भिडियो बनाउँदै गरौँला। पहिला हामी हाम्रो काम गर्छौँ है त।
हामी चाहिँ त्यहाँ माथि ओटिआर हानेर हेरिरहेको थियौँ। अनि त्यहाँनिर चाहिँ एउटामा चाहिँ पावर आएन, अर्कोमा ओटिआर हान्दाखेरि चाहिँ 866 मिटर गयो र हामी चाहिँ अनि त्यहाँभन्दा अलिकति तल आयौँ। तल आउँदै थियौँ अनि तल गएर 800 मिटर समथिङमा गएर हेर्न जाँदा जाँदै चाहिँ यहाँ अब बाटोमा चाहिँ जेसिबीले स्काभेटर के हो मिसिनले खन्दै रहेछ होइन। अनि खन्दै रहेछ, त्यही भएर बाटो रहेनछ। त्यही भएर हामी चाहिँ एकछिन अब वेट गर्नुपर्ने हुन्छ, बाटो नखुन्जेलसम्म एकछिन वेट गरौँ, त्यसपछि मात्रै हुन्छ गाइज। ऊ बकेट लिएर आउँदैछन् है, गाह्रो छ जिन्दगीमा यस्तो। मिसिन आउँदैछ मजाले सरर। अब खना हेर्ने बस्ने झन्डै लडिएन यार। खन्दैछ है। फर्काउन ठाउँै भएन त, पुरै हल्लिरह यार। उठ्यो उठ्यो। चेन चाहिँ पुरै लुज रहेछ है स्काभेटरको चाहिँ। ओ कहाँ कुद्या, कहाँ कुद्या, कहाँ बाटै खुल्या।
बिहानभरि दिनभरिको काम धन्न तैँले एकैछिन उडाएनस् बेटा।
फेरि निकाल्नु
मिलाउनु परिहाल्छ, नमिलाए त चढ्दैन त।
ल गाइस, यो स्काभेटरको चाहिँ अलिकति चेन चाहिँ लुज भएको रहेछ, त्यही भएर चाहिँ यसले यो खन्न पनि सकेन होइन, त्यही भएर बाटो मिलाउनु सकेन। अब अहिले चाहिँ यति बस्छ, जस्तो जस्तो बाटोमा यतिकै हिँड्नुपर्ने हुन्छ। त्यही हो, अब पछि अर्को गाडी आउँदैछ, हामीले चाहिँ यहाँ गाडी साइड लगाएर त राखिदिएको छौँ। अब चाहिँ बाटो खुल्छ भन्ने आशा छ। अर्को ट्र्याक्टर पनि छ तल, त्यो ट्र्याक्टर आइसकेपछि चाहिँ नि हामी चाहिँ कट्नको लागि ठाउँ हुन्छ, नभए चाहिँ अब सानो छ यताको बाटो। बल्ल बल्ल अलिअलि बाटो मिलाएँ। यस्तो स्काभेटर नै ल्याएर खान्छ त, अलि मर्मत गरेर ल्याउनु पर्ने गाह्रो छ। के छ?
सो गाइस होइन, हामी चाहिँ अब काम गर्दा गर्दै रात पऱ्यो, राम्रोसँग अलिकति म्यानेज नै भएन होइन, अलिक एकदम टेन्सन भइरहेछ होइन।
टेन्सन। अनि त्यो गएको पावर पनि नेट चलेन र त्यो कति कतिसम्मको पन्ध्र
पावर अलि राम्रोसँग पुगेन, माथि पावर आउँदैन रहेछ, हाई भइरहेछ कहाँ हो। हामी हेर्दैछौँ, हेर्दा हेर्दै चाहिँ एकदम रातै परिसक्यो, पुरै यस्तो झमक्क भइसक्यो।
त्यो दुईटा गएकोले है।
अब के गर्ने, कहाँ जाने, कसो गर्ने, गाह्रो भइसक्यो होइन। हेर्ने त भनेको कहाँ हेर्ने फेरि पुरै अँध्यारो अँध्यारो हुन थालिसक्यो। आज त यही एउटै कामले गर्दाखेरि दिन बिताइदियो, भोलि पनि लाउला जस्तो छ यो कामले, टेन्सन। ल त गाइज, अब तलतिर तलतिर गएर भेटौँला।